हेलो नमस्ते सबैजनालाई, के छ साथीहरू, आराम कुशल हुनुहुन्छ होला है सबैजना, सन्चै हुनुहुन्छ नि? ल गाइज, आज चाहिँ गाइज म तपाईँहरूलाई आफ्नो केही कुराहरू सेयर गरौँ कि भनेर आएको छु है। के कुरा सेयर गर्न लागिरहेको छु भन्दाखेरि गाइज होइन, तपाईँहरूले मलाई र श्रुतिलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, हाम्रो कपाललाई धेरैभन्दा धेरै तपाईँहरूले माया दिनुभएको छ। यसको लागि चाहिँ म तपाईँहरू सबैजनालाई एकदम भित्री मनदेखि thank you so much भन्न चाहन्छु। यो मायामा कहिले पनि कमी हुनु भएन साथीहरू। मैले पनि तपाईँलाई धेरैभन्दा धेरै के गर्छु त माया गर्छु, साथ सपोर्ट गर्नेछु। र यो मेरो युट्युब च्यानल हो, तपाईँलाई थाहा नै छ। हजुरहरूले YouTube channel like comment share subscribe सबै गरिदिनुहोस्। म पनि तपाईँहरूको भिडियोमा लाइक कमेन्ट सेयरहरू गर्छु, सबै गर्छु, किनकि एकवटा रोटी कहिले पनि पाक्दैन गाइज। तपाईँहरूले मेरो भिडियो हेर्ने, मैले चाहिँ तपाईँहरूलाई बाल नदिने भन्ने हुँदैन गाइज होइन। हामी दुवै पक्ष नै मिलेर अगाडि बढ्नुपर्छ गाइज है। तपाईँलाई थाहा छ नि, एकतर्फी केही पनि चल्दैन गाइज है। त्यही भएर हामी दुईतर्फी चल्नुपर्छ ल। तब जसरी तपाईँले हाम्रो युट्युबका भिडियो हेरिदिनुहुन्छ, हामीलाई ब्लाइन्ड डेटमा हेर्नुहुन्छ, यसको लागि धेरै thank you so much. अब कसैको नजरमा राम्रो बनिन्छ भने कसैको नजरमा नराम्रो पनि बनिन सकिन्छ, तर मान्छेले राम्रो बन्नुहोस् या नराम्रो बन्नुहोस्, दुइटै कुरालाई झेल्दै अगाडि बढ्नुपर्छ। हामीले नराम्रो भन्ने मान्छेलाई कहिले पनि रियाक्ट गर्नु हुँदैन। राम्रो भन्ने मान्छेलाई हामीले सधैँभरि के भन्छ पोजिटिभ लिनुपर्छ र नराम्रो भन्ने मान्छेलाई पनि हामीले सधैँभरि मनदेखि नै पोजिटिभ लिनुपर्छ। नराम्रो कमेन्टको पछि कहिले लाग्नु हुँदैन। तपाईँहरूले श्रुतिलाई मलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट दिनुभएको छ। वा खोज्नुहुन्छ, टिकटकमा गएर हेर्नुहुन्छ, ब्लाइन्ड डेटमा गएर हेर्नुहुन्छ, युट्युबमा भिडियो आयो कि भनेर हेर्नुहुन्छ। हेर्नु त गाइज, तपाईँहरूले कति धेरै साथ सपोर्ट गर्नुभएको। अनि म चाहिँ के तपाईँहरूलाई बाल नदिने, त्यो हुँदैन गाइज है। जहिले पनि तपाईँ हामी सबैजना के हो त मिलेर अगाडि बढ्नुपर्छ। र सबैले भिडियो लामो चाहियो छोटो भन्नुहुन्छ। अब यस्तो हुन्छ क्या साथीहरू, वास्तवमा भन्यो भने अलिक त्यस्तो समय नै छैन क्या गाइज। अब भिडियो खिच्नु पर्यो होइन गाइज, अब सबै कुराहरू चाहियो, अब इक्विपमेन्टहरू क्यामेरा स्यामेरा दुनियाँ सबै कुरा चाहियो नि त, राम्रो अलिकति सिस्टमकै भिडियो बनाउन त होइन। अब हामीसँग अलिकति समय छैन, हामीले जस्तो भिडियो हाल्छौँ हाम्रो मोबाइलबाट नै हाल्छौँ। हजुरहरूले भने जस्तो राम्रो भिडियो लामो भिडियो हेर्न चाहनुहुन्छ भने केही समय प्रतीक्षा गर्नुहोला, त्यसपछि श्रुतिको र मेरो लामो लामो भिडियो पनि आउँछ है, हामीले बनाएर हाल्छौँ। तर अब हामी अलिकति कामले गर्दा बिजी भएर हामीले त्यस्तो भेटेर भिडियो बनाउनु त्यस्तो अब राम्रो तरिकाले खिच्न पनि पाएको छैनौँ। हामी कहिलेकाहीँ भेट्दाखेरि अब नर्मल्ली अब हाम्रो भेटेको भिडियोहरू हामीले अपलोड त गरिरहेकै हुन्छौँ। अहिले त्यो पनि पाएको छैन, अहिले हामी व्यस्त नै छौँ, हामी अहिले बिजी नै छौँ, त्यही भएर हामीसँग समय नै छैन। अलिकति हुन्छ 5-10 मिनट, अब त्यस्तै 5-10 मिनट समयमा अब के भिडियो बन्छ होइन साथीहरू, त्यो भएर हो। Thank you so much guys, thank you so much तपाईँहरूले साथ सपोर्ट गर्नुभएकोमा। र यो तपाईँले दिएको माया साथ सपोर्ट चाहिँ सधैँभरि रहिरहनुपर्छ र मेरो तर्फबाट पनि तपाईँहरूलाई सधैँभरि माया साथ सपोर्ट रहनेछ गाइज है। अब हरेक ठाउँमा हामीले एकअर्कामा मिलेर नै अगाडि बढ्नुपर्छ गाइज है। र मलाई एकदम खुसी लागेको कुरा चाहिँ के भन्दाखेरि श्रुतिलाई र मलाई तपाईँहरूले धेरैभन्दा धेरै मन पराउनुहुन्छ क्या गाइज, एकदमै धेरै मन पराउनुहुन्छ होइन। यो नै मेरो लागि चाहिँ ठुलो सफलता भनौँ न अथवा एचिभमेन्ट भनौँ होइन गाइज, त्यो लाग्छ क्या गाइज मलाई, त्यही भएर होइन। अनि अब भिडियो हालिरहन्थेँ यसो पाट्टापुट्टी एक दुईवटा भिडियो नै छैन, अनि अब के हालौँ के हालौँ भएर अनि तपाईँहरूसँग भयो भने यसो आफ्नो कुराहरू सेयर गरौँ भनेर अब यो भिडियो मैले चाहिँ हालिरहेको छु गाइज है। त्यही भएर अब यस्तो हुन्छ गाइज है, हामीले राम्रो राम्रो भिडियोहरू बनायो भने तपाईँहरूले साथ सपोर्टहरू दिनुभयो भने तपाईँ पनि अगाडि बढ्नुहुन्छ र तपाईँको भिडियोमा मैले साथ सपोर्ट दिएँ भने म पनि अगाडि बढ्छु गाइज। तपाईँले चाहिँ मेरो भिडियो हेरिदिने, लाइक कमेन्ट गरिदिने, म चाहिँ अब त भन्यो भने एटिट्युड देखायो भने गाइज चल्दैन यो संसारमा गाइज। जो मान्छेसँग पुरा घमण्ड हुन्छ नि गाइज, त्यो घमण्डी मान्छे चाहिँ एक दिन सफल होला, तर फेरि बिचमा कहाँ गएर चिप्लिनिहाल्छ गाइज। सो त्यही भएर के हुन्छ, हामीले सबै कुराहरू के हुन्छ लिमिटमा गर्नुपर्छ क्या गाइजहरू है। एटिट्युड सबैमा हुन्छ, मान्छेमा, ममा हुन्छ, तपाईँको जोसुकैमा नै हुन्छ, तर कति मात्रामा छ त्योसँग एटिट्युड, कति सो अप गर्छ भन्नेमा म्याटर गर्छ गाइज है। त्यही भएर चाहिँ एटिट्युड त गाइज अब मसँग त त्यस्तो छैन गाइज, सिधा कुरो होइन। म त त्यस्तो एटिट्युडवाला मान्छे पनि होइन, म त्यस्तो कुनै ठुलो खतरा मान्छे पनि होइन, एउटा चाहिँ नर्मल मान्छे हो। त्यस्तै भएर मलाई चाहिँ सिम्पल सोच्न आउँछ गाइज, त्यस्तो अरू कुनै त्यो ठुल्ठुला कुराहरू सोच्न आउँदैन साथीहरू है। अब जे छ त्यसमा रमाउनु पर्छ, किन भन्दाखेरि गाइज तपाईँलाई थाहा छ नि, जीवन सङ्घर्षशील छ, सङ्घर्षमय छ, लाइफ is struggle guys है। जो मान्छे सङ्घर्ष गर्छ त्यो मान्छे एक दिन यदि सफल भएरै छोड्छ गाइज है। म चाहिँ दिमागमा त्यो नै लिन्छु क्या गाइज। त्यही भएर मलाई कसैले नराम्रो प्याच्च बोलिहाल्यो भने पनि मलाई त्यस्तो उसँग रियाक्ट गर्नै मन लाग्दैन। उसले जति सोच्यो त्यति भन्यो, अब उसँग झगडा गर्नु, जुन्नु फाइट गर्नु गाइज। अब उसले नराम्रो कमेन्ट गर्छ भने उसको कमेन्टमा हामीले एटेन्सन दियो भने उसले आफूले आफूले झन् माथि रूप राखेर हेर्छ क्या, ल म त यस्तो हो।
यसले त म मेरो भिडियोमा यस्तो गरिदिएँ उस्तो गरिदिएँ रियाक्ट गर्यो, यसलाई त फेरि भन्नुपर्छ भने उसले फेरि गाली गर्न थाल्छ र फेरि नराम्रो सोच्न थाल्छ। त्यही भएर नेगेटिभ कुराहरूलाई इग्नोर, पोजिटिभ कुरालाई छोड्दै नछोड्ने, पोजिटिभलाई त हामीले समातिहाल्नुपर्छ, नेगेटिभ कुरालाई चाहिँ इग्नोर गरिहाल्ने गाइज। त्यो भयो भने के हुन्छ भने तपाईँलाई म एउटा कुरा भन्छु गाइज होइन, जो मान्छेलाई नेगेटिभ कुरा गाली आउँछ, कमेन्ट आउँछ, मान्छेले नेगेटिभ रूपले टिक्का टिप्पणी गरिरहेछ नि, त्यो मान्छे चुप्पो लाएर बस्छ, मौन बस्छ नि, त्यो मान्छेले के गर्छ त गाइज, जित्छ। फेरि यसको मतलब यो होइन कि जित्छ भन्नाले उसले फेरि ठुलै सफलता हात पार्छ, ऊ खत्रै हुन्छ भन्ने होइन क्या। गाली त सबैलाई आउँछ गाइज, कुनैलाई आउँछ कुनैलाई आउँदैन होइन। अब